श्री सीताराम।
प्रचार प्रसार गर्दै हिँडे पनि कुनै मुसलमानले कृष्णलाई प्रणाम गर भगवान मान भने मान्छ?
दर्शकवृन्द नमस्कार। हामी आज गोकर्णेश्वर मन्दिरको परिसरमा छौँ।
मान्दैन त्यसले।
अद्भुत सत्सङ्ग भजन कीर्तन कार्यक्रममा छौँ र हामीसित
श्रद्धा त्यसमा जाँदै जाँदैन। अब कृष्णजीलाई भगवान किन माने त आखिर?
महाराज दीपक स्वामीजी जोडिनु भएको छ। उहाँको यो सत्सङ्ग तर्छौँ हामी।
रामजीलाई भगवान भन्छ हामीले किन भन्ने?
हजुरहरूले पनि विशेष गरेर हाम्रो धर्म संस्कृतिलाई बिर्सन हुँदैन भन्ने उद्देश्यका साथ हामी जय बागमती टेलिभिजन मार्फत हजुरहरूसँग जोडिएका छौँ।
विष्णुजीलाई भगवान किन भन्ने? एउटा त लैलैमा लाएर पनि भन्छन् के मान्छेहरूले, हाम्रो हजुरबादेखि नै भन्दै आउनु भएको छ, त्यसैले भगवान होला त भगवान।
कलियुगमा सत्सङ्गतै ठुलो हो।
देवादिदेव महादेव, गणेशजी, ब्रह्माजी, इन्द्र आदि लोकपालहरू,
जहाँ भजन कीर्तन हुन्छ त्यहाँ भक्तहरू र भगवान तुरुन्तै आइपुग्नुहुन्छ। त्यसैले कलियुगमा भजन कीर्तन सबैभन्दा ठुलो अथवा कीर्तन मानिन्छ।
भगवान विष्णु रामकृष्णजीलाई कसैले नदेखे पनि श्रद्धा विश्वासको साथ सनातनीहरूले त मान्छन् कि मान्दैन?
जय श्री सीताराम, जय राधेश्याम।
देखा कसैले छैन।
आफ्नो नाम लेख्नु
त्यो मान्ने आधार के त आखिरमा?
आफ्नो नाउँ।
त्यो मान्ने आधार तपाईँ हाम्रै बिचमा भएको सदग्रन्थ हो कि होइन? सदग्रन्थमा लेखिएको छ। त्यो सदग्रन्थको वाचन कथाको माध्यमबाट होस् चाहे प्रवचनको माध्यमबाट होस्, हाम्रा गुरुजनहरूले गर्छन् बेला बेलामा, भागवताचार्यहरूले होस्, होइन? अहिलेदेखि नै भएको त होइन। स्वस्थानीको जुन हाम्रो परम्परा छ हाम्रो देशमा, हामी सानो सानो हुँदाखेरि हाम्रो हजुरआमा हजुरबाले पढ्नुहुन्थ्यो क्या, त्यसपछि बुवाले पढ्नुभयो, दाजुले पढ्नुभयो, हामीले पनि पढ्यौँ। स्वस्थानीमा पनि धेरै गाथाहरू लेखिएको छ शङ्कर भोलेनाथको, शिव शर्मा ब्राह्मणदेखि लिएर साली नदीको पनि वर्णन आउँछ आउँदैन, महादेवजीको वर्णन आउँछ। भागवत महापुराण भयो, शिव महापुराण, शिव पुराण भए। त यी देवी देवताहरूको अस्तित्वलाई स्थापित गर्ने एउटा माध्यम सद्ग्रन्थ पनि हो, हो कि होइन? ल भन्नु, सद्ग्रन्थ नभएको भए तपाईँ हाम्रो कानमा यो सब कुरा पर्थ्यो? पर्दैन थियो नि त। अनि त्यो सद्ग्रन्थको चिजलाई सन्तहरूले, कथावाचकहरूले, प्रवचनकर्ताहरूले तपाईँ हाम्रो माझमा राख्थे। भनौँ सद्गुरुदेव महाराजको जय। एकदम ध्यानसँग सुन्नु है। पहिला त म यो भन्न चाहन्छु कि म कुनै कथावाचक पनि होइन, प्रवचनकर्ता पनि होइन। त्यस्तो धेरै तपाईँको बनारसबाट पढेर आएर पाएको डिग्री आचार्य र तपाईँको शास्त्रीको डिग्री पनि छैन। टुटे फुटेको भाषामा सजिलोसँग बुझ्ने गरी म पस्किने कोसिस गर्छु क्या, जुन भगवान्बाट पाएको छु नि, सजिलो तरिकाले। यसमा कसैलाई शङ्का सन्देह यदि हुन्छ भने त्यसलाई प्रश्न उत्तर गर्ने पनि खुला छुट दिएको छ। महाकुम्भको मेलामा जहाँ करोडौँ करोडौँ धर्मप्रेमी सनातनप्रति आस्था राख्ने जिज्ञासु श्रद्धालुहरू आउँछन्, त्यहाँ पनि हाम्रो सद्गुरुदेव महाराजले कुर्सी माइक दिनुहुन्थ्यो शङ्का समाधान। हामीहरूले पनि दिएको थियौँ। र एकरो यहाँ भन्ने र तपाईँहरूले एकरो सुन्ने त होइन। यदि मनमा कुनै पनि प्रकारको त्यस्तो जिज्ञासा छ, शङ्का छ भने त्यसलाई सन्त महात्मा कहाँ गएर नराखे कहाँ राख्ने त, होइन? ग्रन्थले तपाईँलाई तपाईँको संशयको त जवाब दिँदैन। ग्रन्थमा त लेखिया छ, पढ्ने हो, पढेपछि आफ्नो भनौँ सद्गुरुदेव महाराज जय, सबैलाई हेरिरहेको छु है मैले, एकदम अनुशासित भएर एकदम एकाग्रचित्त भएर बस्ने, मेरो दृष्टि सबैमा छ। त्यसले गर्दाखेरि एकदम तपाईँहरू जुन छ ध्यानसँग सुन्नुहोला, समय अत्यन्त मूल्यवान छ। किन भन्दा यो धारा जुन जहाँबाट बग्छ नि, त्यो धारा तपाईँहरूको लागि नै बग्या हो। र कुनै पनि प्रकारको यदि संशययुक्त यदि कुनै कुरा यदि यहाँबाट निक्लिन्छ भने त्यसको समाधान सन्त महात्माहरूकै गएर प्राप्त गर्नुभयो। यहाँ तपाईँ हाम्रो यो सानो समयको लागि पाइएको यो जुन यो मानव शरीर हो त्यसको परम उपलब्धिको कुरा छ, जसलाई हामीले ख्यालठट्टा सम्झिरहेछौँ, ए शरीर पाइएको छ केही छैन, एक दिन छोडेर गइन्छ, कसले देखाएको छ भन्ने कुरा अहिले नानीले पनि भनिने यहाँबाट होइन, त्यस्तो होइन। तपाईँ हामी सबैले देखाएको छ, त्यो भुल्या मात्रै हो। सदानन्दजीले पनि, भगवान् सदानन्दजीले, सद्गुरुदेवजी महाराजले पनि यही भन्नुहुन्थ्यो, क्या दिखाना है, तुम लोग देखे ही हो, खालि इसारा कर देना है। जो तपाईँ हामी हौ नि, यो शरीरबाट निक्लेर जान्छ, त्यहाँ हेर्नु त्यहाँ जलिरहेछ, खरानी भइरहेछ, शरीर सबैको गति त्यही हो। यो बोल्नेवाला जसले केही समयको लागि यो शरीर पाएको छ त्यसलाई तपाईँ हामी सबैले देख्या, प्राय सधैँ तपाईँहरूले देख्नुहुन्छ, प्राय सधैँ। यहाँसम्म पनि तपाईँहरूलाई इसारा गरिदिँदाखेरि पनि तपाईँहरूले त्यसलाई पक्रिन सक्नुहुन्न, समाउनै सक्नुहुन्न। त्यो तपाईँ नै हो। त्यो शरीर जलेर गए पनि त्यो मर्दैन, त्यसले नै शरीर पाएको केही समयको लागि। त्यसको परम गतिको कुरा हो। भजन कीर्तन गर्नु बहुत उत्तम कुरा हो, श्रेष्ठ श्रेष्ठ चिज हो। तर भजन कसको गर्ने? भगवानको गर्ने। र भजनले हामीहरूलाई भगवानसँग सिधै जोड्छ पनि। त्यो भजन भगवत प्राप्तिको लागि गर्ने हो। भजन हामीले गाउँछौँ, त्यसमा धेरै गुण चिजहरू यसमा लुक्या छिप्या छ। हेर्नुहोस्, जीवनको सम्बन्धमा, आत्मा परमात्माको सम्बन्धमा धेरै चिज त भजन, किन भन्दा भगवानलाई भजन अत्यन्त प्रिय छ भनेर भगवानले खुदै भन्नुभएको छ। न अहं वसामि वैकुण्ठे न जोगी हृदय च मद्भक्ता यत्र गायन्ति तत्र तिष्ठामि नारद। हर जुगमा भगवत अवतारीका भक्त सेवकहरूले भजन गाएको छ, वर्तमानमा पनि हुन्छ। तर वास्तवमा भजन कसको गाउने भन्दाखेरि जसबाट हाम्रो यो जीवनको उद्धार हुन्छ, कल्याण हुन्छ, जसलाई प्राप्त गर्नको लागि हामीले यो मानवको तन पाएका हौँ, मनुष्यको शरीर जो एक दिन जलेर खरानी हुनेवाला छ, फेरि साथ पनि तपाईँ हाम्रो हुने छैन, होइन? त्यो चिजलाई तत्त्व त वर्तमान कल्की अवतारले देखाउनु भयो। त्यो देख्ने प्रत्यक्ष प्रमाण यहाँ बसेर भन्दैछ तपाईँहरूले। त्यो श्रद्धा, जिज्ञासा, समर्पण भाव भएको खण्डमा अहिले पनि आत्मा, ईश्वर, ब्रह्म, शिव शक्तिको दर्शन छ। विशेष श्रद्धालु जिज्ञासु हो भने त्यसलाई जीवको पनि जानकारी दिन सकिन्छ, तर परमात्मा परमेश्वर परमब्रह्म भगवानको सिवाय अरू कसैले पनि त्यसलाई प्रदान गर्न सक्दैन। त्यो उपलब्धिमूलक यो कार्यक्रम हो। जुन मानव जीवनको विषयमा अहिले भर्खर हाम्रो आश्रमको एउटा नानीले भनेर गइन्, होइन? उसले जीवनमा पाएको अनुभव राखे। भगवानले तपाईँ हामीहरूलाई सब थोक दिनुभएको छ, यस्तो कुनै पनि चिज छैन जो तपाईँ हाम्रो लागि कमी राखेका होस्, सबै थोक दिनुभएको छ। तर के छ भन्दाखेरि दिनु त भएको छ, तर त्यसको उपयोग कसरी गर्ने? त्यो राजाले त्यो पण्डितलाई पनि त्यो दिएको हो नि त गद्दी, होइन? राजगद्दी त पण्डितलाई पनि दिएको हो, त्यो राजगद्दी कुमारलाई पनि दिएको थियो। कुमार भनेको कुमाले, त्यो माटोको घडा बनाउने कुमाले हुन्छ नि, दुईटैलाई दिएको थियो। तर लाभ कसले पायो? लाभ पायो कुमालेले। त्यसले फेरि त्यो राजाको जस्तै अर्को साम्राज्य बनायो कि बनाए। त्यो यो मानव जीवन के को लागि छ भन्दाखेरि परम पदको प्राप्तिको लागि। अब यो सब चिजहरू तपाईँको जुन चाहिँ कथा प्रवचनमा सुन्न पाइन्छ, सत्सङ्गमा पाइन्छ, भगवत चर्चा, जो भगवत प्राप्त जो भक्तजनहरू छन्, जो भगवत शरणागतहरू छन् नि, उनले भन्छ सङ्गत उसको सङ्गत बिस्तारै गर्दै गर्दै यदि प्रसन्न भयो त भगवानको कृपा भयो भने तपाईँलाई सबै कुरा त्यसले बताइदिन्छ, केही पनि भेद राख्दैन। तपाईँमा त्यो निर्मलता, तपाईँमा त्यो चिजको जुन छ पात्रता देख्ने बित्तिकै कोही पनि भगवत प्राप्त छ भने त्यो रोकिँदै रोकिँदैन। त्यो कमी के छ भन्दाखेरि हामी आफैमा कमी हुन्छ, आफैमा कमी भएको हुनाले त्यो चिजको प्राप्ति नभएको सुम्पिनुपर्छ। शरणागतिको त्यसैले महत्त्व छ भनेर हिजो पनि मैले भने, भगवानको श्रीमुखबाट नै भन्नुभएको छ, शरणागति, शरणमा आइसकेपछि म त्यसलाई सम्पूर्ण चिजको प्राप्ति गरिदिन्छु, म आफूलाई नै दिइदिन्छु। यस्तो अनमोल रत्न तपाईँ हामीले पाएको छौँ केही समयको लागि बस। जीवले यो शरीर छोडेर जब यात्रा गर्छ नि, अहिले जीव यो शरीरको बन्धनमा छ, यो नौवटा ढोकाबाट बनेको यो घरमा जीव आएर बन्धनमा परेको छ क्या। हेर्नुहोस्, जस्तो हामी कतै पनि गयौँ, कसैको घरमा गयौँ, आफ्नै घरमा गयौँ भने कहाँबाट पस्छौँ? झ्यालबाट पस्छौँ होइन त? झ्यालबाट पस्दैनौँ। कहाँबाट पस्छौँ दाइ? ढोकाबाट हो। राम्रो छ है त पानी। उपनिषदमा भनिया छ, नवद्वारे पुरे देखि हंसो लेलाइते बही। नौवटा ढोका भयो यो पुरमा, पुर भनेको नगरमा। यसमा कतिवटा ढोका छ? नौवटा। सातवटा त माथि नै छ होइन, दुईटा तल छ। अनि यो नौवटा ढोकाले बनेको यो पुर घरमा हंस रूपी जीवात्माले वास गर्दछ। अब तपाईँहरूले भन्नुभयो म घर ढोकैबाट पस्छु भन्नुभयो, अवश्य पनि यो सही कुरा हो कि कोही पनि कहीँ पनि पस्छ भने ढोकैबाट पस्छ, झ्यालबाट पस्यो भने त चोर कराउँछ होइन। झ्यालबाट को पस्छ? चोर पस्छ। अब त्यो ढोकाबाट त पस्यो भित्र, हेर्नुहोस् है त, यो शरीरभित्र आएर पसेर त्यो के भयो? फस्यो। भित्र त पस्यो, अब निक्लिने, अब जस्तो हामी यहाँ भित्र पसेका छौँ, बाहिर निक्लिन सकेन भने यसैमा अल्मलिएको अल्मलिएन। ल भन्नु त, बाहिर निक्लेर गयो भने आफ्नो ठाउँ ठाउँमा पनि जान सकिन्छ होइन। भगवत ज्ञान तत्त्वज्ञानमा अर्थ केही सिकाउनु होइन भगवान्ले, उहाँले पनि अर्थ केही सिकाउनु भएको होइन, यही सिकाउनु भएको हो। त्यसमा सबै चिज छ। यो ढोकाभित्र जसरी पसेको ढोकाबाट कसरी निक्लिने बाबु, ल हेर यसरी निक्ल त भनेर सिकाएपछि अनि यो शरीर त एउटा तपाईँको घर जस्तै हो। जस्तो लुगा लगायो नि हामीले होइन, भगवान् कृष्णले यो पनि भन्नुभएको छ, वासांसी जीर्णानि यथा विहाय नवानि गृह्णानि नरोपरा। जसरी हामीहरूले पुरानो कपडा भइसकेपछि या मैलिएपछि, पसिना आइरहेको थिएन, मैलो भयो नि त, अब यो पुरा पसिना आएपछि त गनाउँछ, भोलिपल्ट लाउनै मिल्दैन, त्यसलाई फुकालेर अर्को लाउनु पर्यो परेन। या फाटेपछि पुरानो भएपछि यसलाई हामीहरूले वस्त्रलाई बदलिन्छौँ। वस्त्रलाई बदलिनेको वस्त्री हो। त्यस्तै गरेर यो पुरा शरीर, सिङ्गो शरीर यो जीवात्माको एउटा वस्त्र हो। अब यो वस्त्र बदलिने कला भगवानले सिकाउनु भएको थियो क्या। अब यो शरीररूपी वस्त्रलाई खुट्टामा टाँगेर तपाईँले यो अलग हुन सक्नुभयो भने फेरि कति आनन्द हुन्छ लु सोच्नु त। एउटा मेरो साथी थियो कि विराटनगरमा, अब त्यस्तै पारिवारिक कलहले गर्दाखेरि त्यसले बेगन स्प्रे हुन्छ नि, त्यो खाएर त्यसले आत्महत्या गर्यो। सत्य घटना म तपाईँहरूलाई सुनाउँदैछु है। अब आत्महत्या गरेपछि अब त्यो अब आत्महत्या गरिसकेपछि जीवले जब शरीर छोड्छ स्वाभाविक रूपमा कालगतिले त त्यसले आफ्नो ठाउँमा जान्छ, गन्तव्यमा, यमराजका दूतहरू आउँछन्, त्यसले लिएर जान्छ।
ध्यान समाधिको अवस्थामा शरीर छोडेछ भने त ब्रह्मलोक शिवलोक जान्छ। भगवत आश्रित शरणागत छ भने त्यो सिधै परमधाम जान्छ, भगवत दूतहरू आउँछ। अचानक समयको अवधि, शरीरको समयको अवधि नपुग्दै यदि शरीर छुट्यो भने के हुन्छ? के आएको त बिर्सिसक्यो नि त, कहाँबाट आएको भन्ने याद छ त? छैन नि त। तपाईँ को भन्यो भने तपाईँले आफ्नो शरीरको नाम बताउनुहुन्छ होइन? सोध्या त तपाईँको, अनि तपाईँले म रमेश हुँ, दिनेश हुँ, सुरेश हुँ, महेश हुँ, होइन? के नाम रे उहाँको? बलराम हुँ, बलराम भुजु। सोध्या तपाईँको नाम, तपाईँले भन्नुभयो शरीरको नाम। अब हामीले जानेको भनेकै यति नै हो। तपाईँ को त भनेपछि तपाईँले भन्नुहुन्छ म बलराम हुँ, राम हुँ, श्याम हुँ, होइन त बा? बुझ्दै हुनुहुन्छ कुरो? ध्यानसँग सुन्नु है त। अब यो शरीरमा स्थित रहने बोल्नेवाला जीव कुन प्रक्रियाबाट निक्लिन्छ कसैको कुनै पनि ठेगाना छैन। दुर्घटनामा पनि जान सक्छ। दुर्घटनामा गयो भने पनि अकाल हो, झुन्डेर मऱ्यो भने पनि अकाल हो, बिख खाएर मऱ्यो भने पनि अकाल हो, कसैले ड्याङ्ग हानिदियो भने पनि अकाल हो नि त, होइन? अब बिचरा मऱ्यो त। त्यतिखेर महाराजजीले मलाई दिल्लीको आश्रममा पठाइदिनु भएको थियो। न्यू आचार्य कृपलानी मार्ग, आदर्श नगर भन्ने ठाउँमा नयाँ दिल्लीमा हाम्रो एउटा आश्रम छ। त्यहाँ पढाइदिनु भएको थियो। त्यहाँ हामी तिनजना मात्रै थियौँ। एउटा इन्सपेक्टर साहब भन्ने हुनुहुन्थ्यो भानुप्रसाद, एउटा रामजस भन्ने एउटा यत्रो ठुल्ठुलो जुङ्गा भएको हाम्रो आश्रममा हुनुहुन्छ, धर्मराजको अवतार उहाँ हुनुहुन्थ्यो, अनि म तिनजना। मेरो काम थियो पूजा आरती गर्ने, अनि त्यसपछि झोला उठाएर यसो प्रचार प्रसार गर्ने, पार्क पार्कमा गएर त्यति हो। अनि आश्रम कुर्ने। बिहान भोजन प्रसादहरू उहाँले बनाउनुहुन्थ्यो, आरती गरेपछि म यसो निक्लिन्थेँ पार्क सार्कमा, यसो गएर प्रचार प्रसार गर्ने मन्दिरहरूमा। अनि उहाँहरू ड्युटी जानुहुन्थ्यो, इन्सपेक्टर हुनुहुन्थ्यो, अर्को तपाईँको टेलिफोन विभागमा एउटा अधिकारी हुनुहुन्थ्यो, उहाँ जानुहुन्थ्यो। अनि त्यसपछि अब त्यतिखेर मोबाइल सोबाइल केही पनि थिएन सिस्टम, हेर्नु है। टेलिफोन चाहिँ थियो, हाम्रो आश्रममा टेलिफोन राखेको थियो। अनि मैले त्यो टेलिफोनको माध्यमबाट खबर पाएँ कि त्यो एउटा साथी नाम सञ्जीव कि यस्तै सञ्जीव थियो, सञ्जीव भन्ने एउटा थिए, बिर्सेँ धेरै पहिलाको कुरा, 30-35 वर्ष। अब त्यो देख्या हुनाले मलाई त्यो याद छ, त्योसँग कसरी मेरो सम्पर्क भयो। अब त्यो सम्झिँदाखेरि अहिले पनि मलाई कस्तो हुन्छ। अनि महाराजजीले के सिकाउनु भएको छ भन्दाखेरि यो शरीर रूपी वस्त्रलाई कसरी उतार्ने, यो नौ द्वारले बनेको यो पुरबाट घरबाट कसरी निक्लिने भन्ने कला सिकाउनु भएको थियो क्या। त्यो चाहिँ स्वाध्यायभित्र पर्छ। शिक्षामा चाहिँ तपाईँको संसार शरीरको जानकारी हुन्छ, जडत्वको जानकारी हुन्छ, एजुकेसन हो। तपाईँले शिक्षित भएर पिएचडी गर्नुभयो भने पनि कुनै एउटा विषयमा गर्ने न हो होइन, अर्को विषयको तपाईँलाई जानकारी हुँदैन। तपाईँले चुनौतीको साथ ठोकुवा गरेर तपाईँले यो भन्न सक्नुहुन्न कि यो विषयको मै मात्रै जानकार हो भनेर भन्न सक्नुहुन्न। त्योभन्दा अगाडिको कसैले जानकारी खोज्न सक्छ संसारमा, हो कि होइन? तर ज्ञानमा के छ भन्दाखेरि शिक्षाभन्दा माथि स्वाध्याय छ, स्वयंको अध्ययन गर्ने विधा, धर्मको प्रथम सोपान भन्नु यसलाई। स्वाध्यायबाट सुरु हुन्छ धर्म भनेको। धर्म भनेको टीका चन्दन कण्ठीमाला वेशभूषा होइन। धर्मको बाह्य रूप हो। मन्दिर जानु, पूजापाठ गर्नु, जप गर्नु, तप गर्नु, व्रत गर्नु, देवी देवतासँग माग्नु। देव दुर्लभ भनेर मानव शरीरलाई भनेको छ। अब मानव मनुष्य भएर देवता चाहिँ हे देवता हे देवी मलाई यो दिनुहोस्, यस्तो गरिदिनुहोस्, उस्तो दुनियाँहरूको मन्नत छ कि छैन?
दक्षिणकाली माताका भाकल, यता रक्तकाली माताका भाकल, उता गणेशजीका भाकल, मनोकामना देवीका भाकल, भाकलै भाकल। अब देवी देवताले यति मूर्ख सम्झिन्छ मनुष्यले कि मेरो यो काम गर्दैन, म यति चढाइदिन्छु भन्छ। मूर्ख छन् तिनीहरू, छैनन् नि त। अब देव दुर्लभ यो मानव शरीर भगवानले केही समयको लागि प्रदान गर्नुभएको छ। यसको वास्तविक जानकारी प्राप्त गर्नु छ भने, यो जीवनको सही अर्थ र लाभ प्राप्त गर्नु छ भने सद्गुरुको शरणागति भएर अनि त्यो सद्गुरुसँग त्यो ज्ञानको प्राप्ति गर्नुपर्छ। त्यो ज्ञानमा सम्पूर्ण चिजको प्राप्ति हुन्छ। देख्नेवाला ज्ञान हो कि यो, सुन्नेवाला केवल यो मनन चिन्तन गर्नेवाला होइन, साक्षात देख्नेवाला। धर्मको प्रथम सोपान स्वाध्यायमा श्रवण, मनन, चिन्तन र निधिध्यासनको माध्यमबाट शरीरमा स्थित रहने बोल्नेवाला जीवलाई शरीरबाट बाहिर निकालेर देखाउनुहुन्थ्यो उहाँले। त तपाईँहरूलाई सिकाइदिनु, तपाईँले पनि गर्न थाल्नुहुन्छ। अत्यन्त सजिलो सरल ज्ञान, अत्यन्त सजिलो छ यहाँनिर। तर सवाल के छ भन्दा ज्ञान कसमा हाल्ने भन्ने कुरा आउँछ के। भगवान्ले पनि त्यति ज्ञान दिनु भएन हामीहरूलाई। जब ज्ञानको पात्रता परीक्षण भयो नि, 101 सुन्न त आए, पात्रता परीक्षणमा 101 भनाउँदाहरू तिनीहरू छाँटिए। बहुत कम व्यक्तिहरूले मात्रै ज्ञान प्राप्त गर्थे यसमा। भगवान्ले के भन्नुहुन्थ्यो भन्दाखेरि एकतिर भगवान एक्लै छ, अर्कोतिर सम्पूर्ण साम्राज्य छ, परिवार छ, घर छ, संसार छ, आमा बुवा पत्नी परिवार बच्चा, पुरा धरतीको साम्राज्य छ, एकतिर भगवान एक्लै छ। दुईटामा यदि भगवान नै चाहिने हो भने दुईटामा तिमीलाई के चाहिन्छ? यतातिर परिवार भन्यो भने भगवान छुट्छ, भगवान भन्यो भने परिवार छुट्छ। हेर्नुहोस् है त, अब त्यो दुर्योधन र अर्जुन गएको थिए क्या कृष्णजीबाट सहयोग माग्न। अनि दुर्योधन चाहिँ पहिले गएर बसेर चाहिँ कृष्णजीबाट। अब भगवान कृष्ण सुतिरहनु भएको थियो। अब दुर्योधन गएर यतातिर सिरानीतिर गएर बसेछ कि त्यहाँ कुर्सी ओर्सी राखेको थियो, सिरानीतिर बस्यो। अर्जुन पछि आइपुगे, दुर्योधनको पश्चात आइपुगे। अनि भगवान कृष्णजीको चरणमा यसो गरेर बसिरहेको थियो। भगवान कृष्णले सुत्नु भएको थियो।
अहिले जाम बनाएपछि कसरी?
तर भगवान जाग्नुभयो, जाएपछि अब उठ्ने बित्तिकै आँखा कता अगाडि जान्छ नि त होइन। गएपछि अर्जुनलाई देख्नुभयो, अर्जुन तिमी आछौ कहाँ हो भन्दा पहिला म आएको भनेर चाहिँ बोलो भगवान कृष्णले, तिमी पनि आछौ, किन आएको त दुईजना? सहयोग माग्न आएको, सहायता माग्न आएको। अब दुर्योधन तिमी अर्जुनभन्दा जेठा हो, त्यसले गर्दाखेरि सानो कान्छोले माग्ने पहिला अधिकार हुन्छ। अब माग के माग्छौ? सहायता, सहयोग। भगवान कृष्णले भन्नुभयो म त अस्त्र शस्त्र केही उठाउँदिनँ, एकतिर मेरो नारायणी सेना छ, एकतिर म निशस्त्र, म केवल एक्लै छु। दुईटामा एउटा माग, पहिला अर्जुन तिमीले नै माग, किनभने तिमी ऊभन्दा कान्छो छौ। अब दुर्योधनको मुटु ढुक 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 हुन थालेछ, यो नारायणी सेना माग्यो भने त खत्तमै भइगयो। अनि त्यहाँबाट अर्जुनले भनेछन् मलाई त केवल हजुर नै चाहिएको छ, म चाहिए, म त अस्त्र पनि उठाउँदिनँ युद्धमा, म त साक्षी भावले हेर्ने हो, अस्त्र शस्त्र म उठाउँदिनँ, मलाई अस्त्र शस्त्र होइन हजुरको जरुरत छ। दुर्योधन अत्यन्त खुसी भएछ कि ठिक छ ठिक छ ठिक छ, मलाई त नारायणी सेना चाहियो। ठिक यही स्थिति त्यो ज्ञानको प्राप्तिमा भगवान्ले भन्नुहुन्थ्यो एकतिर पुरा परिवार छ तिम्रो, घर परिवार संसार, सारा संसारको साम्राज्य छ, एकतिर भगवान छ, दुईटामा रोज्नु छ। भगवान नै चाहिन्छ भने मात्रै तिमीले भगवान प्राप्त गर्छौ, परिवार चाहिन्छ भने भगवान छुट्छ। अब त्यो भनेपछि सबै छाँटिन्थे के, हेर्नु एकछिन पछि आउँछु ल भनेर भनेर जान्थे, त्यसपछि आउँदै आउँदैन थियो। अब त्यसमा यो वेद विद्याश्रमको कार्यक्रममा महाराजजी आउनुभयो थियो, त्यतिखेर मैले त्यहाँ भनेर आनन्द कार्की भन्ने छन् नि एकजना गायककार, उसले पनि पुरा सत्सङ्ग सुनेको छ, पुरा। जहाँ समर्पणको कुरा आयो, विष्णु श्रेष्ठ भन्ने हुनुहुन्थ्यो हाम्रो विराटनगरको म्युजिसियन, आफू पनि गायक कलाकार भएको हुनाले अलिकति सङ्गत थियो, बोलाएपछि आउनुभयो, मैले अलिकति भगवत चर्चा गरेपछि सुन्नुभयो उहाँले पनि पुरा सत्सङ्ग सुन्नुभयो, 7 दिनको पुरा अद्वितीय सत्सङ्ग हुन्थ्यो क्या महाराजको। परमाणुदेखि लिएर परमेश्वरसम्मको सम्पूर्ण चिजहरूलाई उहाँले छर्लङ्ग पारेर राख्नुहुन्थ्यो। शङ्का समाधान गर्ने पनि खुला छुट दिनुहुन्थ्यो। पात्रता परीक्षणमा एकछिनपछि आउँछु ल भनेर गएको अहिलेसम्म आएन। यस्तो हुन्थ्यो। अनि भगवान वास्तवमा त्यसैले प्राप्त रहेछ जसलाई भगवान नै चाहिएको रहेछ कि। हेर्नुहोस्, हिन्दीमा अलिक सजिलो तरिकाले यो भन्नुहुन्थ्यो महाराजले, भगवान उसी को मिलता है जिसको भगवान ही चाहिए, भगवान उसको कदापि नहीं मिलता है जिसको भगवान से चाहिए। बुझ्नुभयो? भगवान उसी को मिलता है जिसको भगवान ही चाहिए। जान्दैन त्यो, त्यो बुझ्दैन। भगवान भनेको वास्तवमा भगवान हो। भगवानको परिकल्पना हाम्रो दिल दिमागमा जस्तो किसिमको छ नि त्यस्तो भगवान मरिगए हुँदैन। भगवान भेटेपछि मात्रै भगवान के हो भन्ने थाहा हुन्छ। अनि भगवानसँग त्यो रहनु भनेको पनि त्यो चान्चुने कुरो छैन। उसले पहिला त सुत्नै दिँदैन तपाईँलाई। निद्रा कति प्यारो छ भन्नु न। अलिकति केही भयो भने हाई हाई आउँछ, झप्की लाग्छ, कस्तो शरीर जिउ थाक्छ थाक्छ नि, उसले तपाईँलाई सुत्नै दिँदैन। अरे क्या सोना है यार, एक दिन तो ऐसा सोना है कि जग्ना ही नहीं, एक दिन त यसरी सुत्नु छ बा कि उठ्नु नै छैन, हो कि? त्यो सुत्नेलाई जाग्नमा परिवर्तित गरिदेऊ, ताकि तिम्रो शरीरलाई कहीँ फ्याँकिदियो भने पनि त्यो ठाउँ पनि जग्ता स्थान भएर आओस् रे के। सांसारिक विषय भोग भोग्दा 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 ऋणी भइसकेका छौँ हामीहरू। यो शरीर कुन अवस्थामा गएर यो शरीरको अन्त हुन्छ केही ठेगाना छ? भोलि ट्याक्क छ त्यसरी मरेर प्रेत भइयो भने के गर्ने? ठेगाना छैन नि, केही ठेगाना छैन। अनि अब त्यो मोटरसाइकलले हानेर त्यो प्रेत भयो, त्यो पनि हेर्नुहोस्। प्रेत भएपछि अब म त्यहाँ गएँ त्यो आश्रममा, अब गएपछि त्यो शरीरमै त्यो एट्याक गर्ने रहेछ त्यो प्रेतले के प्रायः। हेर्नुहोस्, अलिक कमजोर प्रकृतिका तपाईँको जुन छ त्यस्ता छन् भने त्यसले समाउँछ। यही थलीमा एउटा जगदीश पौडेल भन्ने थिए, उसको घरमा पनि त्यो प्रेतहरू आउने, प्रेत ल न महात्मा जानु पर्यो, म गएँ त्यहाँ। हेर्नुहोस्, ध्यान साधनामा राखेपछि उसकै घरको एउटा सदस्यलाई देखाइदिएपछि त्यो प्रेत त्यही त्यो घरको कुनामा त्यसो गरेर बसिरहेको थियो। त्यसलाई भगाएर उहाँ तपाईँको यो बागमती यो खोलामा फ्यालेपछि पनि आउँछ त्यो, हेर्नुहोस् बार बार आउँछ। अनि त्यसपछि त्यसलाई जुन छ अब यसलाई के गर्ने भयो, त्यो बार बार आइरहेको छ। अनि त्यो घरलाई पुरा भगवत नामले त्यो बाँधिदिएपछि त्यो प्रेत फेरि आश्रममा आस्किन्छ। प्रेत योनि पनि हुन्छ, त्यो प्रेत योनिमा जानु नपरोस्। देव योनिमा जानुभयो भने पनि त्यहाँबाट पनि पतन हुन्छ कि, त्यो पनि मानव जीवनको उद्देश्य हो। अब त्यो जुन छ कमल पजियार भन्ने प्रेत भयो, मोटरसाइकलले हानिदियो, त्यसले त्यो आश्रममा आउने जानेलाई पनि एट्याक गर्दो रहेछ। हेर्नुहोस् है त, एट्याक गरेपछि अब त्यो त बिचरा त जान जान त मरे होइन, त्यसले आफै त आफ्नो हत्या गरे होइन, त्यो त कसैले ठोकर मारिदियो मऱ्यो त। त्यो गएपछि एउटा शरीर एउटा जुन छ त्यहाँ एउटा महिला आएकी थिइन् त्यही गाउँको एउटा भक्तिन, त्यसको शरीरमा त्यो प्रेत घुसेर त्यसलाई एकदम अप्ठ्यारो पार्न थाल्यो। हेर्नुहोस्, पारेपछि अब त्यहाँ जुन छ मर एकजना महात्मा जानुभएको थियो त्यहाँ, अनि त्यहाँबाट त्यही पुजारीलाई राखेर ध्यानमा राखिसकेपछि अब त्यो प्रेतसँग भेट भयो। अब त्यहाँ हेर्नुहोस् है, अब किन भन्दा प्रेतलाई तपाईँ हामीले नाङ्गो आँखाले देख्न सक्दैन, बुझ्नु हो।
स्थूल दृष्टिबाट स्थूल संसारलाई हामी देख्छौँ। त्यो प्रेतलाई देख्नको लागि, जीव र जीवको जगतलाई देख्नको लागि स्थूल भन्दा पनि माथिको दृष्टि, जसलाई सूक्ष्म दृष्टि भन्छन् के, सूक्ष्म दृष्टिको प्रयोग गरेपछि मात्रै त्यो जीवलाई जीवले देख्छ। हेर्नुहोस्, अब भगवानले ज्ञान दिइसकेपछि या त स्थूलको माथि सूक्ष्म दृष्टि, सूक्ष्म दृष्टिभन्दा माथि दिव्य दृष्टि, त्योभन्दा माथि ज्ञान दृष्टि दिनुभएको छ। ज्ञान प्राप्त भगवत शरणागत जो भक्त ज्ञानी छ नि, त्यो सब चारवटा आँखा हुन्छ। उसलाई को कस्तो छ भनेर भन्नु भयो थाहा पाइहाल्छ उसले। तर एकदम सहज थाहा पाए पनि उसले एकदम सामान्य मनुष्यको भाँति विचरण गर्छ। अब यतापट्टि त्यसलाई भैँसा मैले सिधै भन्यो भने त मान्दैन, ल तैँ हेर्न त, ल हेर। त्यो एउटालाई त्यही गाउँको मान्छेलाई राखेर त्यसमा भेट गराइदिएपछि भयङ्कर रुन थाल्यो। म त महात्माजी आउनुभएको हुनाले म दर्शन गर्न आएको भनेर भन्नु। किन यस्तो दुःख दिन्छस् यार, आश्रममा आउनेहरूलाई त दुःख नदे, आश्रममा आउनेलाई दुःख नदे, के गर्ने अब म यस्तो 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 तडपन हुन्छ त्यो प्रेत योनिमा। हेर्नु, भोक लाग्छ खान पाउँदैन, प्यास लाग्छ पिउन पाउँदैन, निद्रा लाग्छ सुत्न पाउँदैन। छैन, भोक लाग्यो बेला खान पाइएन भने कति आनन्द हुन्छ होइन, प्यास लाग्यो बेला पानी भेटेन भने के हुन्छ ल? एक गिलास पानीको लागि मान्छेले आफ्नो सर्वस्व पनि दिन तयार हुन्छ। यस्तो पनि घटना घटिसकेको छ यो धरतीमा। विश्व विजेता सिकन्दरै हो क्या सायद, हाम्रो महात्माजीले सुनाउनु कहानी हो। रेगिस्तानमा फसेछ। रेगिस्तानमा, रेगिस्तान भनेको रेतै रेतको जहाँ रेतै रेत छ, जहाँ तपाईँको मरुभूमि भन्छ नि, जहाँ पानी कोही छैन, भयङ्कर चर्को घाम लागेको हुन्छ। पानी खोज्न हिँडो, पानी खोजेपछि तपाईँ रेगिस्तानको त्यो उसमै भड्किएछ, त्यो मरणासन्न स्थिति भयो, पानी छैन, अब के गर्ने, अब मरिने भयो। एकजना त्यहीँबाट तपाईँको एउटा लोटा पानी लिएर हिँडिरहेको छ त्यहीँ। त्यसले बोलायो, यता आउनुहोस् न, यता आउनुहोस्, मलाई पानी पिलाइदिनुहोस् न, म मर्न आँटेँ प्यासले। पानीको के किमत दिन्छौ त तिमी, पानीको किमत के दिन्छौ भनेर भन्दाखेरि जे माग त्यही दिन्छु, मैले लाएको गरगहना सबै ल्याऊ, ए पानीको यही किमत हो, खाऊ न गरगहना, प्यास मेटाऊ। गरगहनाले प्यास मेटिन्छ? मेटिँदैन नि त। म को चिना तिमीले, तिमी जो भए सँग भनेपछि भगवान्ले बनाएको माया त भगवान्ले त आफूलाई नै सुपुर्द गर्न तयार हुनुहुन्छ, ज्ञान दिन तयार हुनुहुन्छ नि। ज्ञानको समान त सृष्टिमा केही छैन। नही ज्ञानेनम सदृश्यम पवित्र मिह विद्यते भन्नुभएको छ भगवान। यस्तो ज्ञान, त्यो ज्ञान प्राप्त गरेपछि तपाईँले आफ्नो अस्तित्वको पहिचान गर्नुहुन्छ। त्यो कला महाराजले सिकाउनु भएको थियो क्या। यो नौवटा द्वारबाट बनेको पुरमा त पसियो, पसेपछि यही भित्र फसियो। हेर्नुहोस्, अब फसेपछि निक्लिने कसरी हो, बाटै देखेको छैन, अब अलमली गर्छ। अनि त्यो सिकाउनु भएको थियो। अब त्यो इन्सपेक्टर साहब र त्यो राम जस्ती पनि जानुभयो आफ्नो आफ्नो ड्युटीमा। मैले थाहा पाएपछि मलाई यस्तो खुल्दुली भयो, हो हेत्तेरिका यस्तो साथी सरी छोडेछ, के गर्ने त अब? मनको गति कति कति स्पिडमा मन जान्छ ल भन्नु न। यहाँ बस्नुभएको छ फट्ट घर जान्छ जाएन, फट्ट कहाँ कहाँ जान्छ नि मन, होइन? योभन्दा पनि स्पिड त्यो जीवको गति छ। अनि जीवको जुन दर्शन छ, आफ्नो अस्तित्वको जुन दर्शन, त्यसमा कुनै क्रिया छैन, कुनै पनि क्रिया, योग, साधना, यो सब केही छैन त्यसमा। हेर्नुहोस्, हुनेवाला प्रक्रियामा एउटा अवस्था छ, त्यो अवस्थामा आफूलाई राख्ने बित्तिकै यो शरीरलाई जीवले छोडिदिन्छ। अनि अब त्यो मलाई चाहिँ थाहा थियो, भगवान्ले त्यो ज्ञान दिनुभएको हुनाले थाहा थियो, त्यो जीव जब शरीर छोड्छ अकालमा, अनि त्यो जीवको स्थिति कहाँ कहाँ हुन्छ, त्यो कहाँ कहाँ बस्छ त, त्यो कहाँ कहाँ बस्छ त्यो जीव, त्यसो ज्ञान भगवान्ले सम्पूर्ण दिनुभएको हुनाले त्यसो ज्ञान थियो। अनि त्यहाँ त्यो अवस्थामा यो शरीरलाई राखेर यो शरीरबाट निक्लिने, निक्लिएको एकैछिनमा त पुगिहाल्यो त्यो ठाउँमै। यति स्पिड छ त्यसको, अब यो हवाईजहाजको के कुरा गर्ने। स्पिडमा पुगेपछि अनि त्यहाँबाट त्यसलाई म ठ्याक्कै भेटेँ। हेर्नुहोस् है, त्यो सञ्जीव भन्ने त्यो साथी। अनि भेटेपछि अब मलाई देख्ने बित्तिकै त्यो तरतर रुन थाल्यो। किन भन्दा भोक प्यास सर्दी गर्मी दुःख सुखको अनुभूति शरीरले गर्दैन। हेर्नुहोस्, यो प्यास शरीरलाई लाग्यो, शरीर माध्यम हो, प्यास कसलाई लागेको? मलाई प्यास लागेको होइन। पानी कसले पिएको? मैले पिएको हो नि त। अरे रिस पनि त मलाई नै उठ्या हो नि त, खुसी पनि मै भए हो, आएको पनि मै हो, अब यहाँबाट जाने पनि मै हो। रुने कराउने हाँस्ने नाच्ने गाउने होइन, देख्ने सुन्ने गर्ने बोल्ने सबैको म हो कि होइन? ऐया आथा भन्ने पनि म हो। धुपको झिल्को भगवान्लाई प्रणाम गर्न जानुभयो, धुपको झिल्कोले हात छोए पनि के हुन्छ? आँखा हुन्छ हुँदैन धुपको त्यो स्टिकले। अब विचार हेर्नु त, त्यहाँ हुरहुर जलिरहेछ, के खरानी कि त माटो छिरानी, खरानी हुन्छ, ऐया पनि हुँदैन। अच्छा, तपाईँले पोस्टमार्टम गरेको शरीरलाई तपाईँले देख्नु भएको छैन? छैन होला। कस्तो दुर्गति गर्दछ शरीरलाई हेर्नुहोस्। मैले देखाएको छु त्यो शनाखत गर्न जाँदाखेरि त्यो बडीहरूलाई यहाँदेखि चिर्दो रहेछ, सर्र यसरी पाक्कै निकाल्छ। यो टाउको छ नि, टाउको कस्तो साह्रो हुँदो रहेछ फेरि यो टाउको जुन छ नि, यो टाउको फोड्न त पुरा हथौडी पो हान्नु पर्दो रहेछ, पट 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 हानेर पक्क फोड्छ। अलिकति पनि दुख्दैन। किन दुख्दैन भन्दाखेरि त्यो दुख्नेवाला महसुस गर्नेवाला छँदै छैन त्यहाँ, कसरी दुख्छ त्यसले? अब त्यसको शरीर त जलाएर राख गरिदिए। सिङ्गिया खोला भन्ने छ हाम्रो विराटनगरमा, जस्तै यहाँ पशुपति छ नि बागमती, त्यति सिङ्गिया खोला छ। सिङ्गिया खोलामा जलाएर राख पारिदिए। अब त्यो जीवसँग मेरो प्रत्यक्ष भेट भइरहेको छ, हेर्नुहोस् है। अब बिचरा रुन थाल्यो, बडा दुःख महसुस उसले गर्न थाल्यो। मैले भने त्यसलाई, किन यस्तो गरे, किन आत्महत्या गरे? पारिवारिक सबै त्यसले बताए कि आश्रम आएको हुन्थ्यो यार, सन्यास लिएको भए हुन्थ्यो, यहाँ मतलब गलत गरे। ल हिँड, म तिमीलाई लिएर हिँड्छु, तिमीलाई आश्रम लिएर हिँड्छु, म भगवान्लाई भन्छु, प्रार्थना गर्छु, निवेदन गर्छु, तिम्रो प्रेत योनि त छुट्छ नि त भन्दाखेरि एकदम मान्दै मानेन त्यसले। किन मानेन भन्दाखेरि मैले स्वयं यो शरीरको हत्या गरेको छु। आत्महत्या भनेको सृष्टिमा सबैभन्दा ठुलो जघन्य अपराध मध्येमा एउटा अपराध छ। हेर्नुहोस्, आत्महत्या गर्नु। दुर्घटनाबाट मरे भए त्यसको त्यति ठुलो दोष थिएन, कसैले मारिदिया भने दोष थिएन होइन। जस्तो धुन्धुकारीलाई पनि बेस्याहरूले मारिदिया हो नि त, हो कि होइन? गोकर्णले त्यो भागवत सुनाएपछि त्यसको प्रेत योनिबाट छुटाइदियो, मुक्ति दिएन, प्रेत योनिबाट मात्र त्यसलाई छुटाइदियो। प्रेत पनि एउटा योनि हो, हेर्नुहोस्, देवताको पनि एउटा योनि हो। 83,79,999 योनि, त्यसमा सबैभन्दा सर्वश्रेष्ठ मनुष्य योनि। राम्रो कर्म गर्नुभयो, राम्रो पुण्य कर्म गर्नुभयो भने देव योनिमा तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। अकाल मर्नु भने प्रेत योनिमा होइन। मना गर्यो त्यसले, अह म जान सक्दिनँ, मैले आत्महत्या गरेको छु, मैले आत्महत्या गरेको छु।
आत्महत्या गर्नेले त्यसले सिधै इन्कार गर्यो। पछि मैले महाराजीलाई भनेपछि महाराजीले उल्टै मलाई गाली गर्नुभयो, अगामी अरे तो आत्महत्या किया, उस अपराधी के लिए सिफारिस करता है। अब एउटा यो घटना भयो। अर्को तपाईँको त्यही हाम्रो बैरवा भन्ने एउटा आश्रम छ, त्यही एउटा तपाईँको जुन छ ईश्वर दर्शन प्राप्त, भगवानबाट ईश्वर दर्शन प्राप्त, हेर्नुहोस् है, त्यो पनि तपाईँको जुन छ कतैबाट त्यो भजन कीर्तन सुन्दै आइरहेको थियो, आएपछि त्यो मोटरसाइकलले ड्याङ्ग्र्याङ्ग हानेर त्यसलाई मारिदियो। अब त्यो बिचरा दुब्लो पातलो त्यो मऱ्यो। मरेपछि अब त्यो त प्रेत भयो हेर्नुहोस्, अब त्यो त अकाल मऱ्यो नि त। भगवान्बाट ईश्वर दर्शनै प्राप्त भए पनि शरणागत भए छैन भने त्यसको त गति छैन। शरणागति भगवान्ले भन्नुहुन्छ शरणमा आउनुपर्छ अनि मात्रै नाउमा बस्नुपर्छ अनि न पार भगवान्ले लान्छ। भगवान्ले के भन्नुभएको छ गीतामा भन्दाखेरि मच्चित्ता सर्वदुर्गाणी मत प्रसादात तरिष्यसि अथ चेत्वा महङ्कारान्न श्रोष्यसि विनक्ष्यसि भन्नुभएको थियो। हे अर्जुन, त मेरो कृपा प्रसादबाट सङ्कटहरूको किल्ला नै तेरो अगाडि आयो भने पनि, दुर्ग नै अगाडि आयो भने पनि त्यसलाई तैँले पार गर्नेछस्। तर अहङ्कारको कारण, अहङ्कार केमा हुन्छ? धन सम्पत्तिको पनि अहङ्कार हुन्छ, रूपको पनि घमण्ड हुन्छ, बलको अहङ्कार, जनको अहङ्कार, शक्तिको अहङ्कार हुन्छ नि, कि हुँदैन? मान्छेलाई कसैले केही भनिदियो भने किन दुःख लाग्छ भन्दा त्यो अहङलाई चोट लाग्छ कि अनि दुःख लाग्छ। कसैले भन्यो भने दुःख लाग्दैन, दुःख लाग्यो कस्तो चित्त दुख्छ नि त। चित्त किन दुख्छ भन्दाखेरि त्यो अहङ्कार छ भित्र। अरे मलाई यस्तो भन्ने, भगवान्ले त मुखमा जुत्तै जुत्ता हान्नुहुन्थ्यो। भगवान्को दण्ड कृपा, भगवान्ले त अहङ्कारै खानु। एउटा तपाईँको एकदम तपाईँको के त्यो सिभिल इन्जिनियर, तपाईँको त्यो ठुलो इन्जिनियर एउटा आएको थियो, त्यो शिष्य भइसकेको थियो महाराजजीको, हेर्नुहोस् है। अब भगवान्को दरबारमा त हेर्नुहोस्, अब त्यहाँ जति पनि छन् दाजुभाइहरू, त त्यहाँ त तपाईँको एउटा प्रेमी हो नि, त्यहाँ त भगवान्का भक्तजनहरू दाजुभाइ भए। अनि पङ्क्ति लागिरहेको थियो, भोजन प्रसादको पङ्क्ति, मान्छे थोरै धेरै अनि थाल कम भयो। हेर्नुहोस् है, मान्छे धेरै थाल कम। अनि हामीहरू चाहिँ के गर्थ्यौँ भन्दाखेरि अब हामी दाजुभाइहरू जति पनि छन् हाम्रो आश्रमवासीहरू एउटै थालमा पनि तिन चारजना बसेर खान्थ्यौँ क्या, एउटै थालीमा तिन चारजना बसेर खान्थ्यौँ। भर्खर भर्खर ज्ञान प्राप्त गरेर आएको थियो इन्जिनियर साहब। अनि महाराजले भन्नुभयो ठिक है, कोही बात नहीं, इसमें बैठ जाइए, हम जूठा खाएंगे किसी का जूठा। अरे जूठा तो झूठ के क्षेत्र में बैठे हो तब न ये मुंह जूठा होता है। जुठो भनेको मुख रे के हेर्नुहोस्, शरीरको कुनै पनि अङ्गमा केही छैन भने जुठो हुँदैन, यहाँ छैन जुठो हो नि त होइन। झुठ झुठ माया झुठ हो। भगवान त असत्य सत्य भन्दा पनि त पर छ नि त। अनादिमत परम ब्रह्म न सत न असत उच्यते। अनि म इन्जिनियर, म कहाँ झुटो खाने? अच्छा, भगवानको परम लाभ त्यसै पाइँदैन रहेछ। हेर्नुहोस्, भगवान ठिकै जुठा जुठा नै खाऊ, चलो सबके थाली से थोड़ा थोड़ा दो यसको, सबके थाली से। अब सबको थालीबाट थोड़ा थोड़ा दिएपछि अब।